सारा काठमाडौँ मस्तले सुत्यो छ, तर म सुत्न सकिनँ। किन भन्नु होला, कारण यही हो। अहिले रातिको 10 बजेको छ। झ्यालका सिसा फुट्ने गरी प्लेनको आवाज आइरहेछ, अनि सुत्न सकिन्छ त? कोठाभित्र सुत्न नसकेर घरको छत आएर भिडियो बनाउँदैछु। यहाँका स्थायी बासिन्दाहरूलाई त बानी पर्यो होला, उहाँहरू त मजाले सुत्नुहुन्छ होला। तर हामी एक दुई दिन पाहुना बस्न आउनेहरूलाई चाहिँ साह्रै समस्या हुँदो रहेछ। विशेष गरेर रातिको 10 बजेदेखि 12 बजेसम्म एकदम डिस्टर्ब हुँदो रहेछ। झ्यालका सिसा पनि टरर गरेर आवाज निकाल्छन्। भूकम्प आए चाहिँ घरै थर्काउँछन् भने थर्र बनाउँछ। म अहिले जहाँ छु त्यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको आसपासको क्षेत्र हो। रातिको समयमा काठमाडौँको एयर ट्राफिक अवस्था के कस्तो छ, घरको छतमै बसेर भिडियो खिचेर देखाउने छु। भिडियो अन्त्य तक हेर्नुहोला। काठमाडौँका एयरपोर्टवासीहरूलाई साह्रै पीडा रहेछ। यसरी घरको छतको नजिकैबाट नन स्टप प्लेन चलेपछि सुत्न सकिन्छ त? यो काठमाडौँको एयरपोर्टमा जहाजको चाप पनि यति धेरै रहेछ कि एउटा ल्यान्ड हुन पाउँदैन, अर्को फेरि आइहाल्छ। रातको 10-11 बजेको समय मान्छे मस्तसँग निदाइरहेको हुन्छ। मान्छे निदाउने समय नै त्यही हो। त्यही समयमा झ्यालको सिसा फुट्ने गरी टर्र आवाज गर्दै जहाज आउँछन्, अनि कसरी हो सुत्ने? अहिले रातिको 11 बज्न लाग्यो। म 10 बजेदेखि यहाँ छतमा आएर बसेको। रातिमा झन् विदेशतिर जाने ठुल्ठुला जहाज आउँदो रहेछन्, तिनले झन् थर्काउँदो रहेछन्। कानका जाली फुट्ने गरी यति नजिकबाट आउँछन् प्लेन, अनि कसरी निन्द्रा लाग्छ? एयरपोर्टको आसपासमा बस्ने बासिन्दाहरूलाई त साह्रै समस्या नै रहेछ। हुन त यहाँ सधैँ बस्ने बासिन्दाहरूलाई बानी पर्दो रहेछ, उहाँहरू त मस्तले सुत्नुहुँदो रहेछ। तर कहिलेकाहीँ आउने हामीहरूलाई भने समस्या हुँदो रहेछ। अहिले 11 बजेर 15 मिनट गयो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट जति पनि जहाजहरू बाहिरिन्छन् ती सबै जहाजहरूले पशुपतिनाथको मन्दिर परिक्रमा गरेर मात्रै बाहिरिन्छन् भन्ने सुनेको थिएँ। आज चाहिँ प्रत्यक्ष रूपमा देखेँ। यो जहाजलाई हेर्नुहोस्, यो जहाज पनि पशुपतितर्फ मोडिएको छ। यसै गरी यहाँ आज जति पनि जहाजहरू उडे सबैले पशुपतिकै परिक्रमा गरेर अगाडि बढेको देखेँ। यो जहाज पनि पशुपति मन्दिरको चक्कर लाउनलाई अगाडि बढ्दैछ। यो जहाजले चक्कर लगाएको सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउनेछु।
अहिले जहाज बादलभित्र प्रवेश गरेको छ। बादलबाट बाहिर निस्कने बेलासम्मको तपाईलाई मैले देखाउने छु। अहिले चाहिँ जहाज प्रष्ट देखियो। यो जहाज काठमाडौँ एयरपोर्टको उत्तरबाट दक्षिणतर्फ उडेर पश्चिमबाट परिक्रमा गरेर यो पूर्वतर्फ जाँदैछ। यसले पशुपतिको चक्कर लगाएर आफ्नो गन्तव्यतिर अगाडि बढिरहेको छ। यो राति 10 देखि 12 बजेको समयमा त नन स्टप जहाज चल्दा रहेछन्। 11:30 भयो। यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 12 बजेपछि बन्द हुन्छ भन्ने सुनेको छु। त्यसकारण म पनि 12 बजेसम्म बसेर भिडियो बनाउने योजनामा छु। ल आफै भन्नुहोस्, यत्र यत्र जहाजहरू घरै माथिबाट उडेपछि कसैलाई निन्द्रा लाग्छ? रात्रिकालीन समयबाट म बिदा हुन्छु। अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसोमा हुने उडान र अवतरण हेर्नुहोस्। विदेश जाने हो।
पानी आइरहेको छ, तर पनि जहाज उडिराखेका छन्। ओहो, ल भीषण वर्षा भएको छ एयरपोर्टमा, भीषण वर्षा भएको छ, भीषण। तर पनि अहिले कतार एयरवेज उड्यो। अब यो पशुपतिको फन्को लगाएर जान्छ। अब यो बादलभित्र छिर्यो। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। आजलाई यति नै। हस्त नमस्कार।